हेलो गाइस, आज चाहिँ म चाहिँ के छ भन्दाखेरि 79 को ओल्ड क्वेसन, क्वेसन नम्बर 9 लाई छ है। क्वेसन नम्बर 9 मा के छ भन्दाखेरि what is the condition of two integer x and y to be relatively prime भनेको छ है। रिलेटिभ प्राइम भनेकै यसलाई चाहिँ को प्राइम भन्नु, को प्राइम भन्छ, को प्राइम चाहिँ को प्राइम पनि भन्छ, रिलेटिभ प्राइम भनेको। यो छ फर्स्ट क्वेसन। नेक्स्ट क्वेसन भनेको find the whether 61 is the prime or not Miller Rabin algorithm छ है क्वेसन। अब फर्स्टमा के छ भन्दाखेरि two x and y is the relatively prime हुनलाई कन्डिसन लेख्नु पऱ्यो कि यसलाई केही छैन। यस कन्डिसन के हुन्छ भन्दा जिसिडी यसको चाहिँ जिसिडी चाहिँ 1 हुनुपर्छ भने चाहिँ रिलेटिभ प्राइम्स भन्छ है। यसलाई के लेख्नु पाइयो भन्दाखेरि टु सोल्युसनमा चाहिँ two integers x and y are said to be, x and are said to be relatively TATIVEL relatively prime, ब्राकेटमा को प्राइम भनौँ न, को prime if the greatest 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 common divisor, greatest common divisor GCD चाहिँ हाम्रो के हुनुपर्छ भन्दाखेरि 1 हुनुपर्छ क्या। GCD of x and y is equal to 1 हुनुपर्छ। That is भनेर के लेख्ने भन्दाखेरि that is GCD x comma y is equal to 1 लेख्ने क्या। यो चाहिँ के भयो, यो हुन्छ त्यो को प्राइमलाई चाहिँ जिसिडी एक्स कमा वाई चाहिँ 1 हुनु पऱ्यो। अब चाहिँ नेक्स्ट क्वेसन है। नेक्स्ट क्वेसन के छ भन्दाखेरि find whether the 61 is prime or not using the Miller Rabin test भन्ने हो कि नि। अब 61 दियो भनेपछि यो त एन हो नि त, 61लाई टेस्ट गर्नु पऱ्यो। एन इक्वल टु मिलर रबिनको यो अल्गोरिदम पार्ट चाहिँ मैले फर्स्ट भिडियोमा पढाएको छु, म त्यो चाहिँ I button आउँछ है। एन इक्वल टु 61 है। यो सेकेन्ड क्वेसनको लागि माथि फर्स्ट, यो सेकेन्ड क्वेसन एन 61 के गर्ने अब एन माइनस 1 टूको पावर के इन्टु एम गर्ने हो कि नि। एन माइनस 1 इक्वल टु टूको पावर के इन्टु एम गर्ने। कति एन भनेको 61 माइनस 1 गर्ने हो कि नि, टूको पावर के इन्टु एम। 61 60 भयो, 60 इक्वल टु टूको पावर के इन्टु एम। अब 60लाई अब ब्रेक गर्ने, टूको पावर के इन्टु एमको फर्ममा लेख्ने यसलाई 2 30 हुन्छ, 15 हो कि नि। 60 इक्वल टु टूको पावर के भनेको त 2 2 स्क्वायर इन्टु एम भनेको 15, 15 एम चाहिँ अडाउनु पर्छ जहिले पनि, एम अडाउनु पर्छ। यो भयो। त्यसपछि के भयो त्यहाँ के इक्वल टु 2 भयो, k equal to and m equal to 15 हो कि एम इक्वल टु 15 भयो। के इक्वल टु 2 छ कि नि, यो के इक्वल टु 2 छ भनेपछि कन्डिसन सेकेन्ड कन्डिसन के हो, के ग्रेटर देन 1 भयो, सेकेन्ड कन्डिसन होला है। यो भिडियो हेर्नु फर्स्ट पार्टमा छ, त्यहाँ आई बटनमा आउँछ, अन्त मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिउँला। अब के गर्नु पऱ्यो भन्दाखेरि अब चाहिँ हामीले ए सेलेक्ट गर्नु पऱ्यो कि सुरुमा, SELECT select ए चाहिँ अब ए चाहिँ जो 2 सेलेक्ट गर्छु, ए चाहिँ कहाँ बिलोङ्स गर्नुपर्छ भन्दाखेरि 1 र एन माइनस 1मा बिलोङ्स गर्नुपर्छ। 2 त 1, अब त ए भनेको 2 सेलेक्ट गरेँ, एन माइनस 1 भनेको त्यहाँ आएर 60 छ, 60 यहाँ त बिलोङ्स गर्यो। यो भयो B0 equal to ए को पावर एम मोड एन गर्ने हो कि नै। ए को पावर ए भनेको छ, ए भनेकोमा 2 सेलेक्ट गरेको छु, 2 एम भनेको छ, एम भनेको 15 छ कि नै, एम भनेको 15, 15 मोड एन भनेको छ 61 छ, एम भनेको 60, एन 61, 61 भनेपछि कति भयो यो गरौँ न क्यालकुलेटरमा भने टूको पावर 15 डिभाइड बाई 61 भनेको कति हुन्छ भन्दाखेरि 537 समथिङ आयो। टूको पावर 15 माइनस 537 इन्टु 61 हान्ने, यो भनेको 11 आयो कि नै, 11 आयो, 11 आयो। अब के हुन्छ भन्दाखेरि यसको चाहिँ दुईवटा लुप चल्छ कि, कसरी दुईवटा लुप चल्छ भन्दाखेरि के इक्वल टु छ कि नै। अब लुप चल्ने भनेको j equal to 0 to k minus 1 हो कि नै। अब यहाँ के भने के माइनस 1 भनेको छ, के भनेको चाहिँ 2 छ, 2 छ, 2 माइनस 1 भनेपछि 1 चल्न पऱ्यो। यो जिरोको लुप, यो जे इक्वल टु 0को लुप भयो। अब चाहिँ जे इक्वल टु 1को लुप चल्न पऱ्यो भनेपछि नेक्स्टमा के गर्नु पऱ्यो भन्दाखेरि बी वान हो कि नै? बी वान भनेको के हो? बी वान भनेको अघिल्लो टर्म भनेपछि बी जिरोको स्क्वायर, बी जिरोको स्क्वायर, बी जिरोको स्क्वायर मोड एन हो कि नै? मोड एन, बी जिरोको स्क्वायर मोड एन हो। बी जिरो भनेको कति छ? बी जिरो भनेपछि 11 छ कि नै? 11को स्क्वायर मोड एन भनेको 61, एन भनेको 61 छ नि त। त्यसपछि अब यसलाई गर्नु पऱ्यो कि नै? 11को स्क्वायर डिभाइड बाई 61 गर्ने, कति हो? 1.98 आयो कि नै? भनेपछि 11को स्क्वायर माइनस 61 गर्ने, 60 आयो, 60 आयो। अब 60 आयो भनेपछि अब 60 आयो भनेपछि 60लाई चाहिँ माइनस वान लेख्न पाइन्छ। अब कसरी बुझ्नुहोस् भन्दाखेरि अब एन माइनस वान अब इक्वल टु 60 जसरी बुझ्नुभन्दा पनि खास यसलाई चाहिँ कसरी आएको भन्दाखेरि -1 -1 -1 -1 मोड 61 गर्नु है। -1 mod 61, -1 mod 61 भनेको वान मोड 61 नै हो, वान मोड 61 हो। वान मोड 61 भनेको चाहिँ वान हुन्छ कि नै? वान हुन्छ। One minus 60, 61 minus one भनेको 60 हुन्छ। हो, यसरी आएको यो माइनस वान भनेको 60 यहाँ लेखेको हुन्छ। यो 60 भनेपछि माइनस वान लेख्न पाइन्छ। माइनस वान, अब माइनस वान आयो भनेपछि माइनस वानलाई चाहिँ हामीले के भन्न पाइन्छ? माइनस वान आयो भने त यो त प्राइम भन्न पाइन्छ। त्यसपछि सिन्स गरेर के भयो भन्दाखेरि अब हाम्रो चाहिँ 61 भन्दाखेरि since 61 is probably prime भन्न पाइयो क्या। Thank you.